हेलो हाई सेवा सिमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा छोटो मिठो र एकदमै इम्पोर्टेन्ट पोर्चुगलको लागि है, यो जो अरेको भरमा हिँड्छ त्यस्तो व्यक्तिको लागि अहिले 2-3 लाख रुपियाँ खर्च गर्नु परेको कन्डिसन छ। त्यो के हो त भन्दाखेरि म तपाईँलाई सरसर्ती भनिदिन्छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नुहोस्। म अब भिडियोतिर लाग्छु। हामी यति बेला यहाँ डकुमेन्टको लागि धेरै नै लडिरहेका छौँ। जो जसले फिङ्गर गर्नुभयो है, जो जसले फिङ्गर प्रिन्ट गर्नुभयो, फोटो खिचाउनु भयो, सक्यो र पनि त्यस्तोलाई पनि फाल्ता भनेको केही डकुमेन्टहरू क्लियर नभएकोलाई फाल्ता भनिन्छ है। त्यो फाल्ता डकुमेन्टहरू धेरै आइरहेको छ। विशेष त सिसको पनि आइरहेको थियो र अरू अरू कारणवश केही केही चिज नमिलेर पनि त्यो चिजहरू पनि आइरहेको छ। कतिले अरूलाई डकुमेन्ट सबमिट गर्नु दिएको हुन्छ, त्यो कतिले मिस्टेकले डकुमेन्ट प्रिन्ट गर्दाखेरि सबै डकुमेन्ट नहालिदिएको पनि हुनसक्छ। भिडभाडले गर्दाखेरि, तनावले गर्दाखेरि कहिलेकाहीँ गर्दा गर्दै त्यो डकुमेन्ट अर्कोमा गएर मिसिन्छ, समस्या हुन्छ। यस्तो चिजले गर्दा पनि धेरैको मिस्टेक भएको छ। अनि कसै चाहिँ आउट अफ कन्ट्री या पोर्चुगलभन्दा बाहिर बसेर आउने या गल्फबाट आउने या अरू कन्ट्रीबाट धेरै देशबाट यहाँ पोर्चुगल आइन्छ, विभिन्न देश विश्वबाट आइन्छ। त्यो देशबाट आउँदाखेरि विभिन्न डकुमेन्टहरू इलिगली रूपमा आएको छ। त्यही भएर त्यो डकुमेन्ट क्लियर गर्नुको लागि यति दिनमा तैँले यो डकुमेन्ट ल्याउनुपर्छ भनेर यहाँको आइमाले भनिराखेको हुन्छ है। आइमालाई त्यो डकुमेन्ट पुऱ्याउनु नसक्दाखेरि समस्या परिरहेको छ, लोयर पक्रिनु परेको छ। अनि कति पोर्चुगलदेखि बाहिर जस्तै मदेरा, आजोरेस या विभिन्न ठाउँ टाढा 3-4 घन्टाको बाटो लिस्बनबाट बाहिर बस्नुहुन्छ, त्यस्तो साथीहरूले चाहिँ फोनको भरमा काम गर्ने साथीलाई लगाएको हुन्छ र साथीले टोटल डकुमेन्ट चेक गर्दा पनि सबै ठिक छ भनिदिन्छ। तपाईँको पैसा पचाएको हुन्छ या कसैले काम गर्नेले पैसा पचाएको हुन्छ र तपाईँको डकुमेन्ट चेक पनि गर्छ, तर राम्रै देख्छ। तर टोटली रूपमा भित्र छिरेर हेर्दाखेरि तपाईँको केही न केही डकुमेन्टहरूको लागि अल्झेको हुन्छ। कतिको सिस देखाएको थियो, त्यो सिस समस्याले गर्दा पनि तपाईँहरूको धेरैको कार्डहरू रोकिएको छ र अहिले त्यो सिस हटाउनुको लागि धेरै खर्च गर्नु परिरहेको छ। हिजो म हाम्रो नेपाल एम्बेसी गएको थिएँ यहाँ पोर्चुगलमा। त्यहाँ जाँदा पनि विभिन्न साथीहरू सही सत्य कुरा गर्दाखेरि उल्टो उल्टो कुरा गरिरहेको थियो, त्यस्तो साथीहरूले फसाउँछ। त्यही भएर केही डकुमेन्टको काम गर्नु छ भने तपाईँ आफै पुग्नुहोस्, आफै पुगेर त्यहाँ डकुमेन्ट के गर्नुपर्ने, कसो गर्नुपर्ने र कुन समयमा बुझाउनु पर्ने, यो यावत कुराहरू तपाईँलाई फिक्स डेटसहित तपाईँले आफैले काम गर्नुभयो र स्ट्रङ लोयर पक्रिनु भयो भने तपाईँको काम फत्ते हुन्छ। तपाईँ अरूको भरमा डुल्नुहुन्छ, लोयर पक्रिनुहुन्न भने तपाईँको भरे खत्तमै हुन्छ। जस्तै अहिले पुलिस रिपोर्ट छ, पुलिस रिपोर्ट पनि हाम्रो एम्बेसीको छाप हानिसकेपछि हुन्छ भनेर आएको छ, आइमाले लिन्छ भनेर छ, तर प्रत्येक आइमाले लिएको छैन। कुनै आइमाले मानेको छ, कुनै आइमाले मानेको छैन। जस इङ्ग्लिसमा पठाएको हुन्छ त्यो डकुमेन्ट पोर्चुगिजमा ट्रान्सलेट नगरेपछि उनीहरूले कसरी बुझ्छ है, उनीहरू झन्झट मान्छ हेर्नुको लागि। त्यही भएर बुढी बुढी आइमाईहरू या बुढा बुढा लोग्ने मान्छेसँगै आइमामा फिङ्गर गर्नु जानुभयो या डकुमेन्ट सबमिट गर्नु जानुभयो भने रिस्क हुन्छ। त्यही भएर सबभन्दा पहिले त क्लियर गर्नुहोस् आफै। तपाईँ के गर्नुहोस् भने विशेष त 20 रुपियाँको लोभले गर्दाखेरि तपाईँको के हुन्छ भने भरे बुढा बुढा मान्छेहरूले त उनीहरू त झन्झट मान्छ, प्रायः यहाँ अफिसमा बुढाबुढीहरू बसेको हुन्छ, यङहरू एकदमै कमी हुन्छ। त्यो हुनाले गर्दाखेरि तपाईँले बरु एमबिसीमा तपाईँको छाप हान्नु धेरै माया लागेको ल 2 घन्टा नत्र 1 घन्टाभित्र तपाईँको हानिदिन्छ। अनि आल्कान्त्रा त्यही नजिकै छ, आल्कान्त्रामा जानुहोस्, छाप हान्नुहोस्, त्यहाँ 10 रुपियाँ 12 कति समथिङ लिला। त्यसपछि एउटा एजेन्सी या तपाईँको कोही साथी छ भने या लोयरलाई पनि दिनुहोस्, 10-15 रुपियाँमा तपाईँको ट्रान्सलेट भइहाल्छ। त्यसपछि बुझाउनु होला। तपाईँको 100ले गर्दाखेरि 300-400 रुपियाँ खर्च हुन्छ। किन त भन्दाखेरि तपाईँ लिस्बन बस्नुहुन्न, लिस्बन बाहिर बस्नुहुन्छ, लिस्बनबाट फेरि लिस्बन आउनुको लागि त्यति नै खर्च हुन्छ र नेपालमा बनाउनु कति खर्च भएको थियो त्यो हिसाब गर्नुहोस् र तपाईँलाई त्यहाँ आइपुग्नुको लागि त्यो तपाईँको डकुमेन्ट कति टाइम लागेको थियो त्यो हिसाब गर्नुहोस्। यहाँ समयको पनि बर्बाद, भनेको समयमा पुऱ्याउन नसक्दाखेरि तपाईँको कार्ड ढिला भरे झन् तपाईँको समयमा पुग्नु परेन, पाएन भने तपाईँलाई फेरि इलिगली भन्ला, के भन्ला, कसो भन्ला। त्यही भएर सकेसम्म काम फत्ते गर्नुहोस्, आफै जानुहोस्, क्लियर गर्नुहोस्, सत्य गर्नुहोस्, आफै कुद्नु होला भन्नु मैले खोजेको है त। Thank you so much, love you all, bye bye.